धेरै धेरै बधाई छ, धेरै धेरै स्वागत छ युवराजजी हजुरलाई।
हजुर।
साँच्चीकै आज म खुसीले गदगद छु, यति खुसी छु नि।
हजुर, म पनि अत्याधिक खुसी छु। खुसी साट्नका लागि आज हजुरको यो कार्यालयसम्म आएको थिएँ, तर संयोगवश अब आज भेट्न सकिएन।
हजुर हजुर। मलाई प्रत्यक्ष एयरपोर्टमै पुगेर प्रत्यक्ष तपाईँलाई रिसिभ गर्ने, नेपालमै स्वागत गर्ने ठुलो रहर थियो हेर्नु, किनकि हाम्रो अथाह मेहनत प्रयास पछि तपाईँ नेपाल आउनु भएको छ। यो खुसीको पलमा साँच्चीकै तपाईँलाई प्रत्यक्ष स्वागत गर्न पाएको भए अझै धेरै खुसी हुन्थ्यो होला।
धन कमाउन दुबई पुगेका युवराज थापा एउटा होटेलमा सामान्य लाइफगार्डको जागिर गर्न पुग्छन् र काम गर्ने सिलसिलामा एकजना विदेशी नागरिकको स्विमिङ गर्दै गर्दा हार्ट एट्याक भई निधन हुन पुग्छ र सबै जिम्मेवारीहरू युवराजजीको काँधमा आइपुग्छ र दुबईको सरकारले उहाँलाई जरिवाना स्वरूप ८६ लाख रुपियाँ तोकिदिन्छ।
अस्ट्रेलिया आउनु, त्यही दिन तपाईँ नेपाल जानु सँगसँगै भयो। त्यो कारणले गर्दा मैले स्वागत गर्न पाइनँ, तर पनि त्यो भारी वर्षाको कारणमा नरोकिँदै साथीहरू त्यहाँ पुग्नुभयो, तपाईँहरूलाई रिसिभ गर्न एयरपोर्ट पुग्नु भएको थियो, रुच्दै एयरपोर्ट पुग्नु भएको थियो। खुसी लागेको थियो, मैले हेरेको थिएँ भिडियो।
हजुर।
पत्रकार भोजराज थापा जो अहिले अस्ट्रेलियाको टुरमा हुनुहुन्छ, उहाँको अगुवाईमा हामी उहाँको घरसम्म पुगेर भिडियो सम्प्रेषण गऱ्यौँ। भिडियो सम्प्रेषण गरे लगत्तै उहाँको साथीहरू, इष्टमित्रहरूबाट र दर्शक श्रोताहरूबाट यो रकम उठ्न सफल भयो।
त्यो ८६ लाख जरिवाना तिरेर आज उहाँ आफ्नो मातृभूमि नेपाल आउनुभएको छ।
एकदम खुसी लागेको छ हेर्नु त, मलाई त एकदम साँच्चीकै खुसी लागेको छ। आज अर्को एउटा काम सफल भएको महसुस गरेको छु मैले त।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
एकदम खुसीले गदगद छु।
मलाई नेपाल ल्याउनका लागि जुन पहल गर्नुभयो हजुरले मिडिया मार्फत, हजुर लगायत हजुरको टिम, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, साथीभाइ, पत्रकार, इष्ट समाजसेवी, बुद्धिजीवी, समग्रमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँबाट।
हजुर हजुर।
हजुरलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु सर।
ल, भेट हुन पाएन होइन, भेट हुन पाएको भए अझै धेरै रमाइलो पनि हुन्थ्यो। प्रत्यक्ष तपाईँको घरमै लिएर तपाईँलाई जान पाएको भए अझै राम्रो हुन्थ्यो। घर कहिले जानुहुन्छ अब?
घर सकभर आज गइन्छ होला सर।
आज जानुहुन्छ है।
हजुर।
ब्लड मनी कति 83 लाख थियो कि कति थियो?
८३ लाख कति यताबाट गएको हो, तर सबै गर्दाखेरि मेरो ८६ लाख पुग्यो सर।
ए ८६ लाख पुग्यो होइन?
हजुर, तिर्ने मात्रै ४६ लाख, ८६ लाख तिर्ने मात्रै भयो।
ल, हजुर
मसँग सबै कागजपत्रहरू छन्।
हजुर।
हजुर, आजको रेटमा त्यति पुग्न जान्छ।
ए ल, पैसा ठुलो कुरा भएन। दाजुभाइ दिदीबहिनीहरू मनकारीहरूको सबैको साथले गर्दा आज तपाईँ नेपाल आउन सफल हुनुभएको छ। यसमा तपाईँलाई सहयोग गर्ने सहयोगी दाताहरू सबैप्रति म नमन गर्न चाहन्छु। तपाईँले कहिले पनि आफूलाई जसले सहयोग गर्नुभएको छ कहिले पनि उहाँहरूलाई नबिर्सिनु होला, सबैलाई धन्यवाद दिनुहोला।
हजुर, मैले त बिर्सिने कुरै हुँदैन सर। यो आज म जुन खुसी साथ तपाईँसँग बोलिरहेको छु नि, यो सबै उहाँहरूकै कारण हो। यो खुसी उहाँहरूले नै किनिदिएको हो।
एकदमै हजुर, एकदमै
म उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। र आज म जे छु जहाँ छु नि, तपाईँहरू जस्तै अप्ठ्यारोमा परेकाहरूलाई मद्दत गरेर सहयोग गरेर छु। त्यो कारणले गर्दा म सधैँभरि तपाईँहरूलाई तपाईँहरू जस्तै व्यक्तिहरूको उद्धारमा तल्लीन हौँ, लागिरहँ भन्ने सधैँभरि मलाई लागिरहेको छ होइन।
हजुर।
अझै म हौसिएको छु, यो काम सफल भएपछि अझै धेरै व्यक्तिहरू छन् उद्धार गर्नुपर्ने, सबैलाई उद्धार गर्न सकु भन्ने छ। अब म अस्ट्रेलियाबाट फर्के लगत्तै फेरि म पुरानै काममा रहनेछु र तपाईँहरूको घरमा पनि एकचोटि आउने प्रयास म गर्नेछु। घरमा तपाईँको श्रीमतीले कुरेर बस्नु भएको छ, बुवा त आइसक्नु भएको थियो, आमाले कुरेर बस्नु भएको छ,
हजुर, हजुरलाई स्वागत छ।
बिरामी हुनुहुन्छ आमा एकदम।
नेपाल आइसकेपछि आउनुहोला, हजुरलाई निम्ता पनि भयो।
हुन्छ, हस्, भइहाल्छ नि। अनि आमा बिरामी हुनुहुन्थ्यो नि, अहिले कस्तो छ आमालाई?
आमा बिरामी बेला बेला भइराख्नुहुन्छ। अब आज भर्खर आएको छु, म पनि त्यो निद्रा राम्रोसँग नपुगेर अलि अस्वस्थ जस्तो छु आज। सकभर भोलि भेट हुन्छ होला सायद, भोलि या पर्सि।
ए अच्छा,
बाटो पानी परिरहेको छ, बाटो खराब छ, अलि त समय लाग्न सक्छ।
केमा जानुहुन्छ? केमा जानुहुन्छ तपाईँहरू त्यहाँसम्म?
हामी बसमा जान्छौँ सर।
हामीलाई प्रत्यक्ष हामीसँग जोडिएर वहीँसम्म लगेर जानुभएको थियो उहाँको।
है? नमस्ते।
प्रधान सर नमस्कार।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनाको।
खाना खाना खानु समयमै सुत्नु साँझ, खाना खानु समयमै सुत्नु साँझ, गरिब दुखीको उद्धार गर्दै जानु भोजराज थापा भोजराज। नमस्ते, तपाईँलाई विदाई गर्न पाइएन है,
हजुर
हामी पनि ठ्याक्कै आएको थियौँ। धेरै धेरै धन्यवाद तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई। सँगै बसेको भए आज एउटा बेग्लै किसिमको खुसी साटिन्थ्यो, तर पनि तपाईँ बाहिर हुनुहुन्छ, हामी खुसी छौँ है। तपाईँको सिङ्गो टिमदेखि हामी खुसी छौँ। एक कलको भरमा मलाई त विश्वास लागेको थिएन भोजराज के आउँछ होला र जस्तो लाग्थ्यो है। वास्तवमा खै यार म जस्तोको मान्छे को पनि फोन कहाँ रिसिभ हुन्छ होला जस्तो लाग्थ्यो, तर फोन रिसिभ भयो, आउनुभयो। धेरै धेरै दुखीहरूको उद्धार गर्नुभएको छ होइन। एउटा भनौँ दर्जनौँ को आँखाबाट खसेको आँसु पुछ्नु भएको छ, गुमेको परिवारको खुसी ल्याउनु भएको छ। आज हजुरको यो कार्य निरन्तरता बढ्दै जाओस् होइन। अस्ति भर्खरै एउटा मनिषाको घर बनाउनु भयो, हाम्रो विनोद भाइको घर बनाउनु भयो है।
धन्यवाद सर। म
धेरै यस्ता थुप्रै तमाम तपाईँको उदाहरणीय काम गर्नुभएको छ। एउटा हिजो उसले कुलबहादुर दाइले भने जस्तै गौतम बुद्धको अवतार भोजराज थापा भन्नुभएको छ, साँच्चीकै हो। अब सल्यानमा पनि त्यस्ता घटनाहरू घट्न सक्छन्। फेरि हजुरलाई म यस्तो सहयोगहरू फेरि पनि माग्नुपर्ने हुन्छ, सम्झिदिनु होला।
हजुर हुन्छ, हरेक पल दुखी गरिबको सेवामा तल्लीन हौँ। यस्तै अप्ठ्यारोमा परेका व्यक्तिहरूको सहयोगी बनेर उभियौँ। म झनै यो काम आज जुन सफल भएको छ नि, उहाँलाई हामीले दुबईबाट नेपाल ल्याउन सफल भएका छौँ।
हजुर
जुन ८३ लाख भन्दा धेरै ब्लड
हजुर।
छिया छिया।
मनी जम्मा भएको छ। सहयोगी दाताहरू सबैलाई धन्यवाद फेरि पनि भन्न चाहन्छु होइन। हामीले एउटा माध्यम बनेर काम गरेका हौँ। सहयोग गर्ने सहयोगी दाताहरू त होइन महान हुनुहुन्छ सधैँभरि। उहाँहरूले न आफ्नो नाम आओस् भन्ने चाहनुहुन्छ, न आफ्नो पहिचान देखाउन चाहनुहुन्छ, तर पनि नदेखिएरै लुकेरै सहयोग गरेर धेरै गरिब दुखीहरूको उद्धार गर्नुभएको छ। सहयोगीदाताहरूलाई नमन छ, मेरा दर्शकहरूलाई नमन छ। सम्पूर्णलाई मैले मनैदेखि यहाँदेखि सम्झाएको छु, सबैलाई धन्यवाद दिएको छु। र आज यो काम सफल भइरहँदा अझै यस्तै नयाँ कामहरू गरौँ भन्ने कुरामा म औँसिएको छु, म लाग्नेछु। अस्ट्रेलियाबाट फर्किने लगत्तै काठमाडौँ नेपाल फर्किएर फेरि पनि म पुरानै काममा जोडिनेछु, अझै सशक्त रूपमा निडर भएर निर्भीक भएर लाग्नेछु। त्यही हो म यहाँबाट मेरो सन्देश पनि। श्री सर हुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्नुहोला।
ल ल
अब बस्ने ठाउँ छैन भने त्यहाँ बासको पनि व्यवस्था गर्नुहोला, घर छँदैछ होइन। ओके, अब यदि उहाँहरू जान चाहनुहुन्छ भने त्यो बसको टिकटहरूदेखि लिएर सबै कुराहरू त्यहाँ हाम्रो रोयल एडभेन्चरमा भनेर गरिदिनु होला
ल ल ल ल, हुन्छ सर। ल ल, हस् हस् हस्।
है। ल अहिले केही छ श्री सर तपाईँले सोध्नुपर्ने केही कुरा?
अब तपाईँ सँगसँगै हिजो जसरी अन्य पीडितहरूलाई नेपालमा स्वागत गर्थ्यौँ रेस्क्यु गरेर, त्यसै गरी गर्न पाएको भए अलिक फरक हुन्थ्यो। हिजो अब पानी परिरहेको थियो अब।
हो, तर केही छैन, म श्री सर म नभए पनि तपाईँहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
म त्यहाँ छैन र त के भयो, शरीर नभए पनि मेरो साथ सपोर्ट अनि हरदम तपाईँहरू सबैजनालाई छ होइन।
हो।
तपाईँहरू हाम्रै टिम हो होइन, एउटै टिम बनेर हामी अगाडि बढिरहेछौँ। त्यो कारणले गर्दा मेरो कमी महसुस नगर्नु होला। मेरा हाम्रा अधुरा कामहरू छन्, ती कुराहरू म आउनुभन्दा अगाडि नै पुरा गरिदिनु होला है। अरू नयाँ आइसकेपछि, नेपाल आइसकेपछि नयाँ काम गर्न पाइयोस् कि है।
ल ल ल ल ल, हस् सर, हस्।
यो एउटा काम पुरा भयो, यस्तै गरी अरू जति गरेर काम छ नि सबै कामहरू पुरा गर्नु होला।